फेब्रुअरी 11 मा विश्व इतिहासमा के के भएको थियो? सन् 1938 बीबीसीले कारेल चपेकको RUR प्रसारण गर्यो, जुन विश्वको पहिलो विज्ञान कथा अथवा साइन्स फिक्सन टिभी कार्यक्रम हो। चेक नाटक, जसको पूर्ण रूप रोसमको युनिभर्सल रोबोट्स हो, ले अङ्ग्रेजी भाषालाई रोबोट शब्द दियो। सन् 1975 मार्गरेट थ्याचर ब्रिटिस कन्जर्भेटिभ पार्टीको पहिलो महिला नेता बनिन्। थ्याचरले 1979मा आम चुनाव जितिन् र बेलायतको प्रधानमन्त्री बनिन्। सन् 1979 इरानमा आयतुल्ला खोमेनीले सत्ता कब्जा गरे। फ्रान्स निर्वासनबाट खोमेनीको विजयी फिर्ताको केही दिनपछि इरानी सेनाले इरानलाई इस्लामिक धर्मतन्त्र बनाउन मार्ग प्रशस्त गरे। सन् 1990 27 वर्ष राजनीतिक कैदीका रूपमा रहेका नेल्सन मण्डेला रिहा। रङ्गभेद विरोधी अभियानकर्ता मण्डेलाको रिहाई दक्षिण अफ्रिकाको रङ्गभेदबाट लोकतन्त्रतर्फ अवस्थान्तरको महत्त्वपूर्ण मोड थियो। सन् 2020 विश्व स्वास्थ्य सङ्गठनबाट कोभिड-19को नामकरण गरियो। कोभिड-19लाई कोरोना भाइरस रोग, कोरोना भाइरस डिजिज 2019को संक्षिप्त रूपमा नाम दिएको हो, जसमा 2019ले भने जुन वर्ष पहिलोपटक यो रोग चिनिएको भन्ने जनाउँछ। सन् 2025 अप्रिल 1 सम्ममा कोभिड-19का कारण विश्वभर मृत्यु हुनेको सङ्ख्या 70 लाखभन्दा बढी छ। फेब्रुअरी 11मा कसको जन्म भएको थियो? सन् 1847 थमस एडिसन, अमेरिकी व्यापारी, बिजुली बल्ब, फोनोग्राफ आदिका आविष्कारक। उनले 1083 गरेका आविष्कारमध्ये केही आविष्कारहरू। सन् 1926 लेस्ली निल्सन, क्यानेडियन अमेरिकी अभिनेता। सन् 1934 म्यानुएल नोरिएगा, पनामाका सेनाध्यक्ष, राजनीतिज्ञ, पनामाका सैन्य नेता। सन् 1964 स्यारा प्यालिन, अमेरिकी राजनीतिज्ञ, अलास्काकी नौँ गभर्नर। सन् 1969 जेनिफर एनिस्टन, अमेरिकी अभिनेत्री, निर्देशक, निर्माता। फेब्रुअरी 11मा कसको निधन भएको थियो? सन् 1650 रेने डेकार्टेस, फ्रान्सेली दार्शनिक, गणितज्ञ। सन् 1963 सिल्भिया प्ल्याथ, अमेरिकी कवयित्री। सन् 1978 जेम्स ब्रायन कोनेन्ट, अमेरिकी रसायनज्ञ, प्राज्ञ, कूटनीतिज्ञ, पश्चिम जर्मनीका लागि पहिलो अमेरिकी राजदूत। सन् 2010 अलेक्जेन्डर म्याक्विन, बेलायती फेसन डिजाइनर। सन् 2012 व्हिटनी ह्युस्टन, अमेरिकी गायिका, अभिनेत्री, निर्माता र मोडल। धन्यवाद।